कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट प्याब्सन एसईई परीक्षा 2082 मा सोधिएका र सोध्न सकिने सम्भावित खालका प्रश्न र तिनको उत्तर समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। समूह खबाट आउन सक्ने सम्भावित खालका छोटो उत्तर आउने प्रश्न र तिनका समाधानहरू। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 12। नेपाली समाजमा जातीय, धार्मिक र सांस्कृतिक रूपले विविधतापूर्ण छ। यी विविधताहरूको सम्मान र संरक्षण गर्न के गर्नुपर्ला? कुनै चारवटा सुझाव दिनुहोस्। उत्तर, 4 सुझावहरू। 1. पाठ्यक्रममा समावेशिता। विद्यालय तथा विश्वविद्यालयको पाठ्यक्रममा सबै जात, जाति, भाषा, धर्म, संस्कृतिको यथार्थपरक एवं सम्मानजनक इतिहास, योगदान र महत्त्व समेट्नुपर्छ। यसले बाल्यकालदेखि नै विविधताप्रति सम्मानको भावना विकास गर्छ। 2. सार्वजनिक मञ्च र संरक्षण। सबै भाषा, संस्कृति र धर्मलाई प्रवर्धन गर्न सार्वजनिक मञ्च जस्तै राष्ट्रिय प्रसारण, सांस्कृतिक महोत्सव उपलब्ध गराउनुपर्छ। सरकारले लोपोन्मुख भाषा, संस्कृति र परम्पराहरूको अध्ययन, अनुसन्धान र संरक्षणको लागि विशेष कार्यक्रम सञ्चालन गर्नुपर्छ। 3. धार्मिक सहिष्णुता र स्वतन्त्रता। सबै नागरिकलाई आफ्नो धर्म तथा संस्कृति अनुसार चाडपर्व मनाउन, पूजाआजा गर्न र आफ्ना परम्परा जीवित राख्न पूर्ण स्वतन्त्रता हुनुपर्छ। कसैको धार्मिक भावनामा ठेस पुग्ने क्रियाकलापलाई निरुत्साहित गर्दै आपसी सद्भाव कायम गर्न प्रोत्साहन गर्नुपर्छ। 4. समान अवसर र समावेशी नीति। राज्यका सबै निकाय, प्रशासन, सुरक्षा, शिक्षा, स्वास्थ्यमा सबै जाति, लिङ्ग, क्षेत्रका मानिसहरूको समानुपातिक सहभागिता सुनिश्चित गर्ने कानुनी तथा रचनात्मक व्यवस्था गर्नुपर्छ। कसैप्रति हुने भेदभावलाई दण्डनीय बनाउनुपर्छ र विभेद अन्त्यको लागि कडा कानुनी व्यवस्था गर्नुपर्छ। प्रश्न नम्बर 13। दिगो विकासका कुनै 4 आयामको छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर, दिगो विकासको अवधारणा 4 प्रमुख आयामहरूमा आधारित छ, जसलाई संक्षेपमा यसरी बुझ्न सकिन्छ। 1. सामाजिक आयाम। यो आयाम समाजका सबै वर्ग र समुदायको कल्याण, समानता, न्यायसँग सम्बन्धित छ। यसले गरिबी निवारण, गुणस्तरीय शिक्षा, रोजगारी, स्वास्थ्य सेवाको पहुँच, लैङ्गिक समानता र सबै प्रकारका विभेद अन्त्य गरी समावेशी समाज निर्माण गर्ने लक्ष्य राख्दछ। मानव जीवनको स्तर उकास्नु यसको मुख्य केन्द्रबिन्दु हो। 2. आर्थिक आयाम। यस आयामले आर्थिक समृद्धि र वृद्धिलाई प्रकृतिको क्षमताभित्र रही दीर्घकालीन रूपमा दिगो बनाउन केन्द्रित हुन्छ। यसले उत्पादन र उपभोगको दिगो ढाँचा, स्रोतको कुशल उपयोग, स्वच्छ प्रविधिको प्रयोग, रोजगारी सिर्जना र आर्थिक समानता कम गर्ने कुरामा जोड दिन्छ। आर्थिक वृद्धि वातावरण संरक्षण र सामाजिक न्यायसँग सन्तुलित हुनुपर्छ भन्ने यसको मान्यता हो। 3. वातावरणीय आयाम। यो दिगो विकासको आधारशिला हो। यस आयामले प्राकृतिक स्रोत, जल, जमिन, वन, खनिजको दिगो उपयोग, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको असर न्यूनीकरण, प्रदूषण नियन्त्रण र पारिस्थितिक प्रणालीको पुनरुत्थानमा जोड दिन्छ। यसले भावी पुस्ताको आवश्यकता पूरा गर्न सकियोस् भनेर प्रकृति संरक्षणमा विशेष ध्यान दिन्छ। 4. सांस्कृतिक संस्थागत आयाम। यस आयामले विकासका लागि आवश्यक सुशासन, नीति नियम, संस्थागत संरचना र सांस्कृतिक पक्षहरूलाई समेट्छ। यसले पारदर्शी, जवाफदेही र सहभागितामूलक शासन प्रणाली, कानुनी संरचना, सामुदायिक सशक्तिकरण र स्थानीय सांस्कृतिक मूल्य र परम्पराको संरक्षणलाई महत्त्व दिन्छ। राम्रो सुशासन र बलियो संस्था बिना अन्य 3 आयाम सन्तुलित हुन सक्दैनन्। प्रश्न नम्बर 14। तपाईलाई विद्यालयमा बाल दिवस मनाउने कार्यक्रमका लागि संयोजकको जिम्मेवारी दिएमा उक्त दिवस मनाउन के कस्ता कार्यक्रम समावेश गर्नुहुन्थ्यो? कुनै चारवटा कार्यक्रम उल्लेख गर्नुहोस्। उत्तर, बाल दिवस नेपालमा विशेष गरी 29 भदौ वीरेन्द्र शाहको जन्मोत्सवको रूपमा मनाइन्थ्यो। दिवसको अवसरमा विद्यालयमा कार्यक्रमको संयोजक भएमा म निम्न चार कार्यक्रमहरू समावेश गर्नेछु। 1. बाल अधिकार सम्बन्धी अन्तर्क्रिया र वक्तृत्व कला प्रतियोगिता। बाल दिवसको मूल भावना बाल अधिकारबारे चेतना फैलाउनु हो। त्यसका लागि विद्यार्थीहरूले नै बाल अधिकार, बाल संरक्षण, शिक्षा, स्वास्थ्य जस्ता विषयमा आफ्नो धारणा राख्ने वक्तृत्व कला प्रतियोगिता र अन्तर्क्रिया कार्यक्रम राख्नेछु। 2. सृजनात्मक कला प्रदर्शनी, चित्रकला, हस्तकला। बालबालिकाको प्रतिभा प्रस्फुटन गराउन र उनीहरूको मनोभावना अभिव्यक्त गर्न मेरो सपनाको नेपाल, बाल अधिकार जस्ता विषयमा चित्रकला प्रतियोगिता, हस्तकला, आर्ट एन्ड क्राफ्ट प्रदर्शनी आयोजना गर्नेछु। राम्रो कलाको प्रदर्शनी र पुरस्कारले उनीहरूको हौसला बढाउँछ। 3. सांस्कृतिक कार्यक्रम र प्रतिभा प्रदर्शन। विभिन्न जात जाति, भाषा र संस्कृतिको झल्को दिने सांस्कृतिक नृत्य, गीत, एकाङ्की नाटक र प्रतिभा प्रदर्शन जस्तै जादु, नक्कल, वाद्यवादन कार्यक्रम राख्नेछु। यसले बालबालिकाको लुकेको प्रतिभा बाहिर ल्याउन मद्दत गर्दछ। 4. मनोरञ्जनात्मक खेलकुद र पुरस्कार वितरण। बालबालिकाको लागि मनोरञ्जन र शारीरिक विकासमूलक खेलहरू जस्तै बाल दौड, सङ्गीतको कुर्सी, भलिबल, रिले दौड आदि आयोजना गर्नेछु। अन्त्यमा सबै कार्यक्रममा सहभागी विद्यार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरी कार्यक्रमको समापन गर्नेछु। प्रश्न नम्बर 15, मानिसमा विश्वबन्धुत्वको भावना विकसित गर्न किन आवश्यक छ? 4 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, मानिसमा विश्वबन्धुत्व सबै मानिस आपसमा भाइचाराको नाताले जोडिएका छन् भन्ने भावना विकसित गर्न निम्न 4 कारणहरू आवश्यक छ। 1. विश्व शान्ति कायम गर्न। विश्वबन्धुत्वको भावनाले विभिन्न देश, जाति र धर्मका मानिसबीच आपसी समझदारी, सहिष्णुता र सहकार्य बढाउँछ। यसले द्वन्द्व र युद्धको सम्भावना कम गरी विश्वमा दिगो शान्ति स्थापित गर्न मद्दत गर्छ। 2. विश्वव्यापी समस्या समाधान गर्न। जलवायु परिवर्तन, गरिबी, महामारी, आतंकवाद जस्ता समस्या कुनै एक देशको मात्र होइनन्। यी समस्या समाधान गर्न सबै मानिस एकजुट हुनुपर्छ। विश्वबन्धुत्वको भावनाले साझा समस्या समाधानका लागि अन्तर्राष्ट्रिय एकता र सहकार्यलाई प्रोत्साहित गर्छ। 3. सामाजिक सद्भाव र समानता कायम गर्न। यस भावनाले जाति, धर्म, लिङ्ग, भौगोलिक क्षेत्रको आधारमा मानिस बीचको विभेदलाई चिर्न मद्दत गर्दछ। सबै मानिस एक हौँ भन्ने सोचले समाजका विभिन्न समुदायबीच सुमधुर सम्बन्ध बनाउन, सबैलाई समान व्यवहार गर्न प्रेरित गर्दछ। 4. मानव सभ्यताको विकास र संरक्षण गर्न। विश्वबन्धुत्वले विभिन्न संस्कृति, परम्परा र ज्ञानको आदान प्रदान गरी मानव सभ्यतालाई अझ सुदृढ बनाउँछ। साथै आपसी सहयोग र एकताले प्राकृतिक प्रकोप, महामारी जस्ता विपदमा मानव जातिको आरक्षण र पुनर्निर्माणमा मद्दत पुर्याउँछ। अथवा हाम्रा परम्परागत लोकगीत र लोकबाजा हराउँदै जान लागेका छन्, यिनीहरूको संरक्षण गर्न के गर्नु पर्ला? चारवटा प्रभावकारी उपाय लेख्नुहोस्। उत्तर, परम्परागत लोकगीत र लोकबाजाको संरक्षण गर्न निम्न चार प्रभावकारी उपायहरू। 1. पाठ्यक्रममा समावेश। विद्यालय तथा क्याम्पसको औपचारिक पाठ्यक्रममा लोकगीत, लोकबाजालाई अनिवार्य विषयको रूपमा समावेश गर्नुपर्छ। यसले नयाँ पुस्तालाई यिनको ज्ञान, महत्त्व, सिप सिकाउन मद्दत गर्दछ। 2. सांस्कृतिक महोत्सव र प्रतियोगिता। स्थानीय, प्रादेशिक र राष्ट्रिय स्तरमा नियमित रूपमा लोकगीत तथा लोकबाजा प्रतियोगिता र महोत्सवहरू आयोजना गर्नुपर्छ। यसले कलाकारहरूलाई प्रोत्साहन मिल्नुका साथै सर्वसाधारणमा यसप्रतिको चासो र चेतना बढाउँछ। 3. अभिलेखीकरण र अनुसन्धान। लोपोन्मुख अवस्थामा रहेको लोकगीतहरूको शब्द, स्वर र लोकबाजाको छनौट बनोट बनाउने तरिकालाई आधुनिक प्रविधिको प्रयोग गरेर संरक्षण, अडियो, भिडियो, लिखित गर्नुपर्छ। यसका लागि सरकार र गैर सरकारी संस्थाहरूले विशेष अनुसन्धान केन्द्र स्थापना गर्नुपर्छ। 4. मिडिया र प्रवर्धन। राष्ट्रिय रेडियो, टेलिभिजन तथा डिजिटल प्लेटफर्म मार्फत लोकगीत र लोकबाजा झल्किने विशेष कार्यक्रमहरू नियमित रूपमा प्रसारण गर्नुपर्छ।
सामाजिक सञ्जाल र युट्युब जस्ता माध्यमबाट युवा पुस्तामा यी सांस्कृतिक सम्पदालाई पुर्याउन प्रवर्धनात्मक अभियान सञ्चालन गर्नुपर्छ। प्रश्न नम्बर 16, भ्रष्टाचार गरेको सम्पत्तिले समाजमा रवाफ देखाउने व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ? 4 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, भ्रष्टाचार गरेको सम्पत्तिले समाजमा रवाफ देखाउने व्यक्तिलाई म निम्न 4 कुरा भन्न चाहन्छु। 1. तपाईँको रवाफ कालो धनमा आधारित छ। चोरेर, ठगेर वा अरूको हक खोसेर कमाएको सम्पत्तिले देखाउने रवाफ साँचो इज्जत होइन। त्यो त माटोको मूर्तिमा सुनको पानी चढाए जस्तै हो, भित्रबाट खोक्रो छ। साँचो सम्मान त इमान्दारी र मेहनतले कमाइन्छ। 2. तपाईँ समाजको चोर हुनुहुन्छ। भ्रष्टाचार भनेको समाजमा र देशको ढुकुटी लुट्नु हो। तपाईँको रवाफको पछाडि कति गरिबका छोराछोरीले पाउनुपर्ने शिक्षा, सडक, अस्पताल र रोजगारी लुटिएका छन् भन्ने महसुस गर्नुहोस्। 3. तपाईँ अरूका लागि नराम्रो उदाहरण हुनुहुन्छ। तपाईँ जस्ता मानिसले देखाएको रवाफ देखेर समाजमा साना बालबच्चा र युवाले गलत बाटो रोज्न सक्छन्। इमान्दारिताभन्दा ठगी र भ्रष्टाचार नै सफलताको उपाय हो भन्ने सन्देश जाँदा समाज बिग्रन्छ। 4. कानुन र ईश्वरको डर। कानुनको आँखा सधैँ खुला छ। एक न एक दिन तपाईँको सम्पत्ति र रवाफ दुवै खोसिने दिन आउनेछ। सार्वजनिक पद वा अवसरको दुरुपयोग गरेर कमाएको सम्पत्ति दिगो हुँदैन। आफ्नो अन्तरात्मालाई सोध्नुहोस्, यो रवाफले तपाईँलाई साँचो सुख दिएको छ त? प्रश्न नम्बर 17, सङ्घीय संसदको सदस्य हुन आवश्यक पर्ने योग्यता मध्ये कुनै चारवटाको सूची बनाउनुहोस्। उत्तर, नेपालको संविधान 2072 को धारा 87 अनुसार सङ्घीय संसदको सदस्य हुन निम्न योग्यताहरू पूरा गर्नुपर्छ। 1. नेपालको नागरिक हुनुपर्ने। सङ्घीय संसदको सदस्य हुन प्रारम्भिक योग्यता नेपालको नागरिक हुनु अनिवार्य छ। 2. उमेर पूरा हुनुपर्ने। प्रतिनिधि सभाको सदस्य हुन 25 वर्ष र राष्ट्रिय सभाको सदस्य हुन 35 वर्ष उमेर पूरा भएको हुनुपर्छ। 3. कुनै फौजदारी कसुरमा दोषी नभएको। नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको व्यक्ति संसदको सदस्य हुन अयोग्य मानिन्छ। 4. कुनै लाभको पदमा बहाल नभएको। सङ्घीय संसदको सदस्य हुन कुनै सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक लाभ लिने पद राजनीतिक पद बाहेक धारणा गरेको हुनुहुँदैन। प्रश्न नम्बर 18, शीत प्रदेशको हावापानीका चारवटा विशेषता लेख्नुहोस्। उत्तर, नेपालको शीत प्रदेश हिमाली क्षेत्रको हावापानीका चार प्रमुख विशेषताहरू निम्न छन्। 1. अत्याधिक चिसो तापक्रम। यस क्षेत्रमा वर्षभरि नै चिसो हावापानी हुन्छ। जाडोयाममा तापक्रम प्राय शून्यभन्दा तल उपशून्य झर्ने गर्दछ र गर्मी याममा पनि तापक्रम औसतभन्दा 20 देखि 25 डिग्री सेल्सियस मात्र पुग्छ। 2. न्यून वर्षा र हिउँदे वर्षा। यस क्षेत्रमा मनसुनी वर्षा असारदेखि भदौ निकै कम हुन्छ। प्राय जाडोयाममा पश्चिमी वायुको प्रभावले हिउँदे वर्षा हिउँको रूपमा हुने गर्छ। 3. हिउँदे हिमपात। शीत प्रदेशको मुख्य विशेषता भनेको जाडोयाममा पानी नभई हिउँ नै पर्नु हो। अधिकांश वर्षा हिउँको रूपमा हुने भएकोले यहाँको भूभाग लामो समयसम्म हिउँले ढाकिएको हुन्छ। 4. छोटो ग्रीष्म ऋतु र सुक्खा हावापानी। यहाँ ग्रीष्म गर्मी ऋतु छोटो करिब 3 महिना हुन्छ। साँच्चै उच्च हिमाली क्षेत्र भएकोले यहाँको हावापानी सुक्खा र शुष्क हुने गर्दछ। प्रश्न नम्बर 19, आफ्नो समुदाय वा देशमा हालसालै घटेको कुनै एउटा महत्त्वपूर्ण घटना समेटी साथीलाई चिठी लेख्नुहोस्। उत्तर, यो चिठीको नमुना मात्र हो। तपाईँले आफ्नो समुदाय वा देशमा तत्काल घटेका घटनालाई आधार मानेर पनि यसलाई परिमार्जन गर्न सक्नुहुनेछ। स्थान पोखरा, मिति 2082 फागुन 7 गते। प्रिय मित्र रोशन, सप्रेम नमस्कार। तिम्रो पत्र भर्खरै प्राप्त गरेँ। यहाँ सबै कुशल छ र तिम्रो पढाइ पनि राम्रै चलिरहेको छ भन्ने थाहा पाएर खुसी लाग्यो। यहाँ पनि हामी सबै कुशल छौँ। आज म तिमीलाई यहाँ हाम्रो समुदायमा हालसालै भएको एउटा महत्त्वपूर्ण घटनाको बारेमा लेख्न चाहन्छु। गएको आइतबार हाम्रो गाउँ पालिकामा वडा नम्बर 5 मा एउटा ऐतिहासिक सामुदायिक पुस्तकालय भवनको उद्घाटन गरियो। यस क्षेत्रको लागि यो एउटा कोसे ढुङ्गा साबित हुने विश्वास लिइएको छ।
करिब 2 वर्षको प्रयासपछि स्थानीय युवा क्लब र वडा कार्यालयको सहकार्यमा उक्त पुस्तकालय स्थापना भएको हो। उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा प्रदेश सभा संसद सदस्यज्यूले पुस्तकालयको उद्घाटन गर्दै भन्नुभयो, यो पुस्तकालयले भविष्यमा धेरै विद्यार्थी र युवालाई ज्ञानको प्रकाश दिनेछ। पुस्तकालयमा विभिन्न विषयका हजारौं पुस्तकहरू, एउटा डिजिटल ल्याब, कम्प्युटर सिक्ने कोठा र बालबालिकाका लागि छुट्टै पाठन कक्षको समेत व्यवस्था गरिएको छ। यसले हाम्रो समुदायमा विद्यार्थीहरूको पढाइमा ठूलो मद्दत पुग्ने म ठान्दछु। पहिले हामीलाई पुस्तक वा कम्प्युटर सिक्न टाढाको सहर जानु पर्थ्यो, अब त्यो समस्या हटेको छ। तिमीलाई पनि यो खबर सुनाउन मन लाग्यो। तिमी पनि अब गाउँ फर्कन्छौ, यो पुस्तकालयको भ्रमण गर्न नबिर्सनुहोला। आफ्नो पढाइमा ध्यान देऊ र घरमा सबैलाई मेरो नमस्कार भनिदिनु है। तिम्रो मित्र, आफ्नो नाम लेख्नुहोला। प्रश्न नम्बर 20, हिमाली प्रदेशमा जनसङ्ख्या न्यून हुनु र तराई प्रदेशमा उच्च हुनुका दुई दुईवटा कारण लेख्नुहोस्। उत्तर, हिमाली प्रदेशमा जनसङ्ख्या न्यून हुनुका कारणहरू। 1. भौगोलिक विकटता र कठोर हावापानी। हिमाली प्रदेशमा भौगोलिक रूपले विकट भिरालो जमिन र उच्च हिमाली भेग भएको क्षेत्र हो। यहाँ अत्याधिक चिसो हावापानी र हिउँदमा हुने हिमपातका कारण जीवनयापन गर्न कठिनाई हुन्छ, जसले गर्दा मानिसहरू बसोबास गर्न आकर्षित हुँदैनन्। सीमित आर्थिक अवसर र पूर्वाधारको कमी। हिमाली क्षेत्रमा खेतीयोग्य जमिन कम हुनु, उद्योग धन्दा नहुनु, यातायात, सञ्चार, शिक्षा र स्वास्थ्य जस्ता पूर्वाधारको अभाव हुनुले यहाँको आर्थिक गतिविधि सीमित छ। रोजगारी र राम्रो जीवनस्तरको खोजीमा मानिसहरू अन्यत्र बसाई सर्ने गर्दछन्। तराई प्रदेशमा जनसङ्ख्या उच्च हुनुका कारणहरू। 1. समथर भूभाग र अनुकूल हावापानी। तराई प्रदेश समथर र उब्जाउ भूभाग भएको क्षेत्र हो। यहाँको हावापानी पनि सामान्यतया अनुकूल, गर्मी र चिसो दुवै सहने छ, जसले गर्दा मानिसहरूको बसोबास र खेतीपातीका लागि सहज वातावरण प्रदान गर्दछ। 2. आर्थिक अवसर र राम्रो पूर्वाधार। तराई क्षेत्र नेपालको प्रमुख आर्थिक केन्द्र हो। यहाँ प्रशस्त खेतीयोग्य जमिन, उद्योग, व्यापार र रोजगारीका अवसरहरू छन्। यातायात, सञ्चार, शिक्षा र स्वास्थ्य जस्ता पूर्वाधारको राम्रो विकास भएकाले मानिसहरू बसोबासका लागि यस क्षेत्रलाई रोज्ने गर्दछन्। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार,